2077कै राजनैतिक उथलपुथलले तरङ्गित बनेको वर्ष 2078 पनि नेपाली राजनीतिका लागि सुखद रहन सकेन। देशमा केपी शर्मा ओली नेतृत्वको सरकार थियो। ओली विरुद्ध 5 दलीय मोर्चाको सिङ्गो गठबन्धन अर्कोतिर उभिएको थियो। दबाब, प्रभाव र प्रहारमा ओलीले सत्ता सञ्चालनको कार्यभार सम्हालिरहेका थिए। 2077को पुस 5 मा भएको पहिलो प्रतिनिधि सभा विघटनलाई अदालतले उल्टाइदिए पनि त्यही रापबाट वर्ष 2078को सुरुवात भएको हो। वर्षको सुरुवाती महिना वैशाख राजनैतिक खेलको रङ्गमञ्च नै बन्न पुग्यो, किनकि ओलीले सत्ता बचाउनका लागि हर सम्भव प्रयास गरिरहेका थिए। सत्ता ढाल्नका लागि विपक्षीले उत्तिकै अस्त्र प्रहारको श्रृङ्खला नै चलाएका थिए, जसको भार थेग्न नसकेपछि जेठ 7 मा आएर अकस्मात अर्को पटाक्षेप भयो। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटनको निर्णय लिए।
त्यसलाई जोगाइराख्ने प्रयास गरे। तर
जेठ 7 को मध्यरातमा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनलाई अनुमोदन गरिदिइन्, किनकि त्यसै दिन सत्ता फेरबदलको निर्णायक कदम विपक्षीहरूले चालेका थिए। वैकल्पिक सरकारको दाबीसहित उनीहरू राष्ट्रपति समक्ष पुगे पनि कुनै दाबीमा विश्वासको मत पाउने आधार नभएको भन्दै दुवैलाई प्रधानमन्त्रीको रिङबाट आउट गरिदिइन्। ओलीलाई साथ दिएर संविधानको हुर्मत लिने काम राष्ट्रपतिबाट भएको भन्दै चर्को आलोचना भयो। मुद्दा अदालतमै गएर रोकियो। यसपटक अदालतले प्रतिनिधि सभा पुनः स्थापना मात्रै गरिदिएन। हाल निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको 5 सदस्यीय संयुक्त इजलासले देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै जारी गरिदियो।
नेपाली जनताको जित भएको छ, लोकतन्त्रको जित भएको छ।
बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भएको फैसला भन्ने मलाई लाग्छ।
असार 28मा सर्वोच्चले गरेको आदेश बमोजिम एमाले अध्यक्ष ओली सरकारबाट बाहिरिन बाध्य बने। असार 29मा विपक्षी गठबन्धनका रूपमा रहेको 5 दलीय मोर्चा सत्ता गठबन्धन बन्न पुग्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले मुलुकको 43औं र आफ्नो जीवनकालको 5औं प्रधानमन्त्रीका रूपमा शपथ लिए।
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि।
म खुसी छु, अहिले शेरबहादुरजी प्रधानमन्त्री हुने अब फैसला भयो।
असार 30मा ओलीले बालुवाटार छोड्न बाध्य बने। अहिले देशमा 5 दलीय गठबन्धनको सरकार छ। सरकार सम्हाले लगत्तै देउबाले 20% भए दल विभाजन हुन सक्ने अध्यादेश ल्याएर पार्टी फुटको बाटो खोलिदिए। एमालेको असन्तुष्ट पक्षले माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनाएको छ। महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ। वैकल्पिक शक्तिको हुटहुटी लिएर शक्ति भोगमा अल्झिएका विवेकशील साझा जस्ता पार्टी विभाजित भए। राप्रपाको अध्यक्षमा पराजित भएपछि कमल थापाले राप्रपा नेपाल बनाएका छन्। काङ्ग्रेस बाहेकका सबै दल 2078मा विभाजनको मार खेप्न बाध्य बने। आन्तरिक विवादको दलदलमा भासिएको कङ्ग्रेसमा शक्ति टक्राव चुलिएको छ। एमाले केन्द्रीय सरकार मात्रै गुमाएन, 4 प्रदेशको नेतृत्व समेत गुमाएर पूर्ण प्रतिपक्षको भूमिकामा थन्किएको छ। राष्ट्रिय सभाका लागि भएको उपनिर्वाचनमा समेत एमाले पराजित बन्यो। वैधानिकताकै जोखिममा परेका प्रमुख राजनैतिक दलहरूले यही वर्ष महाधिवेशन सम्पन्न गरे। राप्रपा बाहेकका सबै दलमा पुरानै नेतृत्व दोहोरियो। संसद पुनः स्थापना भए पनि भदौ 23 यता निरन्तर प्रमुख प्रतिपक्ष एमालेको अवरोधमै प्रतिनिधि सभा चल्न नसक्ने अवस्था बनेपछि अहिले संसद अधिवेशन अन्त्य भएको छ। वर्ष 2078 को सबैभन्दा पेचिलो विषय भनेकै एमसीसी बनेको थियो। सडकमा एमसीसी विरोधी प्रदर्शनले बानेश्वर क्षेत्रलाई रणभूमि बनायो। ढुङ्गा मुढा हनाहन र गोली प्रहारसम्मका दृश्यहरू देखिए। बानेश्वर क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच झडप भइसकेपछि कैयौँ घाइते भएका छन्। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेको छ भने प्रहरीले समेत प्रदर्शनकारीमाथि अश्रु ग्यास प्रहार गरेको छ। माओवादी र एकीकृत समाजवादीले एमसीसीमा दोहोरो चरित्र देखाए। अमेरिकी अधिकारीको तारन्तारको दौडधुप र नेपाली राजनैतिक दलमाथि परेको चर्को दबावकै बावजुद अन्तत फागुन 15मा एमसीसी संसदबाट पारित भयो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
व्याख्यात्मक घोषणाको नाम दिएर सत्ता गठबन्धनका दल एमसीसी पारितमा अघि बढे पनि प्रमुख प्रतिपक्ष एमाले मौन बस्यो। एमसीसी पारितपछि सशङ्कित बनेको चीनबाट विदेश मन्त्री वाङ यीको उच्च स्तरीय भ्रमण यसै वर्ष भयो।
इतिहासकै कमजोर अवस्थाबाट यसै वर्ष न्यायालय गुज्रिएको छ। सत्ता गठबन्धनका नेताहरूले प्रधान न्यायाधीश राणामाथि महाअभियोग प्रस्ताव दर्ता गरेका छन्। राणा निलम्बनमा परेका छन् भने महाअभियोग प्रस्ताव प्रतिनिधि सभामा अलपत्र छ। अब देश स्थानीय तहको निर्वाचनमा होमिएको छ।
माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हुन्।
राजनैतिक अस्थिरताले खैला बैला मचाएको वर्ष 2078 समाप्त भएर चुनावी वर्ष 2079 सुरु हुँदैछ। सत्ता गठबन्धन चुनावी तालमेलसहित निर्वाचनमा होमिँदैछ भने प्रमुख प्रतिपक्ष एमाले पनि साना दलहरूलाई सारथी बनाएर निर्वाचनको मैदानमा छ। योहो टेलिभिजनका लागि सन्तोष विज्ञ थापा, काठमाडौँ।